नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। असार मसान्तको प्रेसर सेयर बजारमा नेप्से सूचक दोहोरो अङ्कले घट्यो। लगानीकर्ता पर्ख र हेरको रणनीतिमा, प्राविधिक रूपमा बजार स्थिर। नेप्सेका सीईओ चुडामणि चापागाईले दिए राजीनामा। नेप्सेको नेतृत्व रिक्त। नयाँ प्रमुख कार्यकारी अधिकृत नियुक्तिका लागि आवश्यक प्रक्रिया अघि बढाइने अर्थ मन्त्रालयको भनाई। मौद्रिक नीतिमा पुँजी बजारलाई प्राथमिकता दिन लगानीकर्ता सङ्घको माग। पुँजी बजारमा सन्तुलन कायम गर्ने ऐतिहासिक नीति बनाउन राष्ट्र ब्याङ्कलाई आग्रह। र ब्रोकर नम्बर 48 त्रिशक्ति सेक्युरिटिजले आफ्नो 9औं शाखा भक्तपुरको कौशलटारमा खोल्यो, महिलाहरूले मात्र सञ्चालन गर्ने। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। असार मसान्तको प्रेसर सेयर बजारमा देखिन थालेको छ। विशेष गरी आज दोहोरो अङ्कले बजार घट्न पुग्यो। लगानीकर्ताहरू यति बेला अन्यलमा छन्। कतिपय लगानीकर्ताहरू पर्ख र हेरको रणनीतिमा छन्। प्राविधिक विश्लेषकहरू पनि यति बेला अन्यलमै देखिएका छन्। एक रिपोर्ट।
पुँजी बजार फेरि दबावमा देखिएको छ। साताको पहिलो कारोबार दिन सोमबार नेप्से परिसूचक 26.29 अङ्कले घटेर 2627.11 बिन्दुमा झरेपछि बजारमा मौद्रिक नीतिप्रतिको अपेक्षा थप बढेको छ। अघिल्लो कारोबार दिन पनि घटेको बजार सोमबार पुनः राताम्य हुँदा लगानीकर्ताको मनोबल अझै बलियो बन्न नसकेको संकेत देखिएको हो। सूचक घट्दा कारोबार पनि सुस्त हुनुको अर्थ बिक्री बढे पनि खरिदकर्ताको आत्मविश्वास बलियो देखिएको छैन भन्ने हो। बजारमा पैसा नभएको होइन, तर जोखिम लिन तयार लगानीकर्ता कम देखिएका छन्। यद्यपि सबै कम्पनीमा समान नकारात्मक अवस्था छैन। स्नो रिभर्स, सानीगाड हाइड्रो र कालङ्गा हाइड्रोको सकारात्मक सर्किट नजिक कारोबार भए। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर पनि उल्लेख्य रूपमा बढ्यो। यसको अर्थ बजार पुरै निष्क्रिय छैन, तर लगानीकर्ता अहिले छानेर मात्रै कारोबार गरिरहेका छन्। कमजोर बजारमा पनि केही कम्पनीमा तीव्र आकर्षण देखिनु अल्पकालीन कारोबार, कम्पनी विशेष अपेक्षा वा सीमित आपूर्तिको प्रभाव हुन सक्छ। बजारको यही अवस्थाबीच आगामी आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिमाथि सरोकारवालाको दबाव बढेको छ। लगानीकर्ता सङ्घ, ब्रोकर समुदाय र निजी क्षेत्र सबैको साझा चिन्ता एउटै छ। ब्याङ्किङ प्रणालीमा तरलता हुँदाहुँदै पनि कर्जा विस्तार किन सुस्त छ र पुँजी बजारमा दीर्घकालीन संस्थागत लगानी किन बलियो बन्न सकेको छैन? हालको समस्या केवल ब्याजदरको होइन। ब्याजदर घटे पनि कर्जा माग अपेक्षित रूपमा नबढ्नुले निजी क्षेत्रको आत्मविश्वास कमजोर रहेको देखाउँछ। ब्याङ्कहरूमा लगानी योग्य रकम रहेको भनिए पनि धेरै ब्याङ्क पुँजी कोष दबावमा छन्। यस्तो अवस्थामा निक्षेप बढ्नु मात्र पर्याप्त हुँदैन, ब्याङ्कहरूलाई सुरक्षित रूपमा कर्जा विस्तार गर्ने क्षमता पनि चाहिन्छ। यही कारण लगानीकर्ता सङ्घले मौद्रिक नीतिमा संरचनात्मक सुधारको माग अघि सारेको छ। सङ्घको मुख्य जोड ब्याङ्क तथा वित्तीय संस्थालाई दोस्रो बजारमा बढी व्यवस्थित रूपमा प्रवेश गर्न दिने, सेयर धितो कर्जालाई जोखिममा आधारित प्रणालीमा लैजाने, लघुवित्तको लाभांश नीतिमा वित्तीय अवस्था अनुसार लचकता अपनाउने र गैर आवासीय नेपाली तथा विदेशी लगानीकर्ताको प्रवेश फिर्ता प्रक्रिया सहज बनाउने विषयमा छ। ब्रोकर एसोसिएसनको माग पनि यही दिशामा केन्द्रित छ। ब्याङ्क तथा वित्तीय संस्थाले सेयर किन्न पाउने तर बिक्री गर्न लामो समय कुर्नुपर्ने व्यवस्था व्यावहारिक नभएको उसको तर्क छ। बजारमा संस्थागत लगानीकर्ताको सक्रियता बढाउने हो भने प्रवेश मात्र होइन, बाहिरिने व्यवस्था पनि सहज र पारदर्शी हुनुपर्ने ब्रोकरहरूको भनाइ छ। मार्जिन ट्रेडिङलाई छुट्टै वित्तीय उत्पादनका रूपमा विकास गर्ने माग पनि महत्त्वपूर्ण छ। अहिले सेयर धितो कर्जा र बजार लगानीलाई एउटै दृष्टिले हेर्दा बजारको प्रवृत्ति सही रूपमा सम्बोधन हुन सकेको छैन। जोखिममा आधारित मार्जिन प्रणाली लागू भएमा कर्जाको सीमा सबैका लागि समान नियमबाट नभई धितोको गुणस्तर, बजार जोखिम र लगानीकर्ताको क्षमताका आधारमा निर्धारण गर्न सकिन्छ। निजी क्षेत्रको चासो भने अझ व्यापक छ। उद्योग वाणिज्य महासंघले मौद्रिक नीतिले पुँजी बजार मात्र होइन, समग्र लगानी वातावरणलाई सम्बोधन गर्नुपर्ने बताउँदै आएको छ। ब्याङ्कहरूको पुँजी पर्याप्तता, प्रोभिजनिङ, निष्क्रिय सम्पत्ति व्यवस्थापन र चालु पुँजी कर्जा नीतिमा लचकता आवश्यक रहेको उसको धारणा छ। यसले बजारको समस्या वित्तीय प्रणालीको समग्र गतिहीनतासँग जोडिएको देखाउँछ। सरकारले आगामी आर्थिक वर्षका लागि 7% आर्थिक वृद्धि र 6% भित्र मुद्रास्फीति राख्ने लक्ष्य लिएको छ। यस्तो लक्ष्य हासिल गर्न मौद्रिक नीति अत्यन्त सावधानीपूर्वक तयार हुनुपर्नेछ। धेरै खुकुलो नीति ल्याउँदा मूल्य र बाह्य क्षेत्रको स्थिरतामा दबाव पर्न सक्छ, तर धेरै कसिलो नीति कायम राख्दा कर्जा विस्तार, लगानी र बजारको मनोबल थप कमजोर हुन सक्छ। राष्ट्र ब्याङ्कका लागि अहिलेको मुख्य चुनौती यही सन्तुलन हो। बजारले तत्काल राहत खोजेको छ। ब्याङ्कहरूले पुँजी र जोखिम व्यवस्थापनमा सहजता चाहेका छन्। निजी क्षेत्रले कर्जा प्रवाह चाहेको छ, तर केन्द्रीय ब्याङ्कले मूल्य स्थिरता र वित्तीय अनुशासन पनि जोगाउनु पर्नेछ। त्यसैले आगामी मौद्रिक नीति केवल दर घटाउने वा सीमा फुटाउने दस्तावेज बन्नु पर्याप्त हुँदैन। यदि नीति साँच्चै नीतिगत दर, ब्याङ्क ब्याजदर करिडोर, कर्जा निक्षेप अनुपात र अनिवार्य नगद मौज्दात जस्ता औजारमा केन्द्रित भयो भने पुँजी बजार सम्बन्धी धेरै नियामकीय विषय पनि छुट्टै निर्देशन मार्फत आउन सक्छन्। त्यसो भए बजारले मौद्रिक नीतिबाट तुरुन्त ठूलो राहत पाउने कि नपाउने भन्ने कुरा राष्ट्र बैंकको भाष्य र त्यसपछि आउने निर्देशनमा निर्भर हुनेछ। नेप्सेको सोमबारको गिरावटलाई केवल दैनिक कारोबारको परिणामका रूपमा हेर्न मिल्दैन। यो मौद्रिक नीतिप्रतिको प्रतीक्षा, लगानीकर्ताको अनिश्चितता, बैंकिङ प्रणालीको कर्जा प्रवाह समस्या र संस्थागत लगानीको कमजोरी सबैको संयुक्त अभिव्यक्ति हो। यदि आगामी नीतिले सेयर धितो कर्जा, संस्थागत लगानी, बैंकहरूको पुँजी क्षमता, मार्जिन ट्रेडिङ र विदेशी एनआरएन लगानीको विषयमा स्पष्ट दिशा दियो भने बजारमा विश्वास फर्किन सक्छ। तर नीति अस्पष्ट रह्यो वा सुधारका विषयहरू पछि धकेलियो भने अहिलेको गिरावट थप केही समय जारी रहन सक्ने जोखिम रहन्छ। अहिले बजारले खोजेको कुरा केवल सूचक बढाउने नीति होइन। बजारले पारदर्शी नियम, दीर्घकालीन लगानीकर्ता, सहज कर्जा प्रणाली, बलियो नियमन र कारोबारमा भरोसा चाहेको छ। त्यसैले आगामी मौद्रिक नीति पुँजी बजारका लागि परीक्षण मात्र होइन, वित्तीय प्रणालीप्रतिको विश्वास पुनः स्थापित गर्ने अवसर पनि हो। सोमबारको कारोबारपछि बनेको नेप्सेको डे चार्टले बजार अझै कमजोर प्राविधिक अवस्थामा रहेको संकेत गरेको छ। आज बनेको क्यान्डल रातो छ। यसको शरीर तुलनात्मक रूपमा लामो छ भने बन्द मूल्य दिनको न्यून बिन्दु नजिकै रहेको छ। यसले बजारमा खरिदकर्ता भन्दा बिक्रीकर्ता बलिया भएको संकेत गर्छ। यस्तो क्यान्डललाई प्राविधिक भाषामा कमजोर बन्द भएको बियरिस क्यान्डलका रूपमा हेर्न सकिन्छ। यो बुलिस रिभर्सल क्यान्डल होइन। बजार माथिबाट खुलेर दिनको अन्त्यतिर झन तल बन्द भएकाले लगानीकर्ताको मनोबल अझै कमजोर रहेको देखिन्छ। इचिमोकु सूचकले पनि बजारको अवस्था सहज नभएको देखाएको छ। नेप्से अहिले छोटो अवधिको रेखा तेन्कान सेनभन्दा तल छ। तेन्कान सेन करिब 2640 बिन्दुमा देखिएको छ। त्यसैले किजुन सेन करिब 2700 बिन्दुमा छ। बजार यी दुवै रेखाभन्दा तल रहनु अल्पकालीन तथा मध्यकालीन दुवै हिसाबले कमजोरीको संकेत हो। इचिमोकु क्लाउड पनि अहिले बजारभन्दा माथि रहेको छ। क्लाउडको तल्लो क्षेत्र करिब 2670 र माथिल्लो क्षेत्र करिब 2720 बिन्दु आसपास देखिन्छ। यसको अर्थ बजारलाई तत्काल माथि जान 2670 देखि 2720 को क्षेत्र बलियो प्रतिरोध बन्न सक्छ। नेप्से यो क्षेत्रभन्दा माथि टिक्न नसकेसम्म बजारको मुख्य प्रवृत्ति कमजोर नै रहने सम्भावना बढी देखिन्छ। आरएसआई 14 सूचक 33.60 मा झरेको छ। आरएसआईलाई 50 भन्दा तल हुनु बजारमा गति कमजोर रहेको संकेत हो। आरएसआई 50 भन्दा तल हुनु बजारमा गति कमजोर रहेको संकेत हो। आरएसआई 30 नजिक हुँदा कहिलेकाहीँ छोटो अवधिको उछाल आउन सक्छ, तर केवल आरएसआईकै आधारमा बजार फर्कियो भन्न मिल्दैन। एडिएक्स 14 सूचक 32.56 मा छ। सामान्यतया एडिएक्स 25 भन्दा माथि पुगेपछि बजारमा कुनै एक दिशाको प्रवृत्ति बलियो भएको मानिन्छ। अहिले मूल्य संरचना तल झर्ने क्रममा छ। त्यसैले एडिएक्सले घट्दो प्रवृत्ति बलियो हुँदै गएको संकेत गरेको छ। यसको अर्थ बजारमा गिरावट सामान्य उतारचढाव मात्र नभई प्राविधिक रूपमा बलियो दबावका साथ अघि बढिरहेको देखिन्छ। चार्टमा नेप्सेले पछिल्लो समय बनाएको माथिल्लो ट्रेन्ड लाइन र समर्थन क्षेत्र तोडेको देखिन्छ। 2728 बिन्दु आसपासको समर्थन भत्किएपछि बजार थप तल आएको हो। अहिले 2608.95 बिन्दु नजिकको मुख्य समर्थनका रूपमा देखिएको छ। सोमबार बजार 2623 बिन्दुसम्म झरेर 2627मा बन्द भएकाले 2608 को समर्थन अब निकै महत्त्वपूर्ण बनेको छ। यदि नेप्से 2608 बिन्दुभन्दा तल स्पष्ट रूपमा बन्द भयो भने बजारमा थप कमजोरी देखिन सक्छ। त्यस अवस्थामा सूचक 2550 देखि 2530 बिन्दुको क्षेत्रमा झर्ने जोखिम बढ्न सक्छ। तर 2608 बिन्दु आसपासमा बजार फर्किन सफल भयो भने छोटो अवधिको सुधार वा राहत उछाल आउन सक्छ। माथिल्लो दिशामा बजारका लागि पहिलो प्रतिरोध 2640 बिन्दु आसपास देखिन्छ। त्यसपछि 2670, 2700, 2728 बिन्दु महत्त्वपूर्ण प्रतिरोध क्षेत्र हुन्। बजार 2728 बिन्दुभन्दा माथि टिक्न सके मात्र पछिल्लो गिरावटको दबाव केही कम भएको मान्न सकिन्छ। त्यसपछि 2800 बिन्दु अर्को बलियो प्रतिरोधका रूपमा रहने देखिन्छ। कारोबार रकम चार्टमा 2.767 अर्ब रुपैयाँ देखिएको छ। सूचक घट्दा कारोबार रकम अत्यधिक नबढ्नुले बजारमा ठूलो प्यानिक सेलिङ भन्दा पनि निरन्तर कमजोर मनोबल रहेको देखाउँछ। तर कम कारोबारमै बजार घट्नु पनि सकारात्मक होइन। यसले खरिदकर्ताहरू अझै पर्ख र हेरेको अवस्थामा रहेको संकेत गर्छ। समग्रमा सोमबारको डे चार्टले नेप्से अझै दबावमा रहेको देखाएको छ। इचिमोकु क्लाउड मुनि बजार बस्नु, आरएसआई 50 भन्दा तल रहनु, एडिएक्स बलियो हुनु र बजारका लागि कमजोर संकेत हुन्। अहिले बजारको दिशा निर्धारण गर्न 2608 बिन्दु सबैभन्दा महत्त्वपूर्ण समर्थन बनेको छ। बजारका लागि तत्काल सकारात्मक संकेत आउन नेप्सेले पहिले 2640 माथि टिक्नुपर्नेछ। त्यसपछि 2670 र 2728 बिन्दु पार गर्नुपर्ने देखिन्छ। त्यसैले अहिलेको नेप्से चार्ट स्पष्ट सन्देश दिएको छ, बजारमा बिक्री दबाव अझै सकिएको छैन, तर 2608 बिन्दु जोगिएमा छोटो अवधिको सुधारको सम्भावना भने बाँकी छ। आगामी कारोबार दिनमा नेप्से 2608 माथि टिक्छ कि त्यसलाई पनि तोडेर तल जान्छ भन्ने विषयले बजारको अर्को दिशा तय गर्नेछ।
नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चुडामणि चापागाईले आफ्नो पदबाट राजीनामा दिएका छन्। चापागाईले सोमबार बिहान अर्थ मन्त्रालय पुगेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले समक्ष राजीनामा पत्र बुझाएका हुन्। उनले व्यक्तिगत तथा घरायसी कारण देखाउँदै पदबाट अलग हुने निर्णय गरेको बताएका छन्। राजीनामाबारे प्रतिक्रिया दिँदै चापागाईले आफूले कुनै सरकारी दबाव र राजनीतिक कारण वा अन्य बाह्य परिस्थितिका कारण नभई पूर्ण रूपमा व्यक्तिगत कारणले पद छाडेको स्पष्ट पारेका छन्। चापागाई 2081 चैतमा मन्त्री परिषदको निर्णयबाट नेप्सेको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त भएका थिए। नियुक्त भएको केही महिनामै उनले आफ्नो कार्यकाल पूरा नहुँदै पद त्याग गरेका हुन्। यसअघि सरकारले अध्यादेश मार्फत विभिन्न सार्वजनिक निकायका केही नियुक्ति खारेज गरे पनि चापागाईको नियुक्ति भने यथावत रहेको थियो। त्यसपछि उनी नेप्सेको नेतृत्वमा कार्यरत थिए। उनको राजीनामासँगै नेप्सेको नेतृत्व रिक्त हुने भएको छ। अब अर्थ मन्त्रालयले नयाँ प्रमुख कार्यकारी अधिकृत नियुक्तिका लागि आवश्यक प्रक्रिया अघि बढाउने अपेक्षा गरिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। सेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले आगामी मौद्रिक नीति 2083-84 मा पुँजी बजारलाई अर्थतन्त्रको प्राथमिक क्षेत्रका रूपमा समेट्न नेपाल राष्ट्र ब्याङ्कसँग माग गरेको छ। सङ्घले गभर्नरलाई पठाएको सुझाव पत्रमा ब्याङ्किङ प्रणालीमा तरलता सुधार हुँदै गएको, ब्याजदर घट्दो प्रवृत्तिमा रहेको र निजी क्षेत्रको लगानी विस्तार आवश्यक भएको उल्लेख गरिएको छ। यस्तो अवस्थामा मौद्रिक नीति मुद्रास्फीति नियन्त्रणमा मात्र सीमित नभई उत्पादन र रोजगारी, निजी लगानी र पुँजी बजारबीच सन्तुलन कायम गर्ने गरी आउनुपर्ने सङ्घको भनाइ छ। सङ्घले सेयर धितो कर्जामा हाल कायम 180 दिनको औसत मूल्यको 70% सीमा बढाएर 80% पुर्याउन सुझाव दिएको छ। साथै गुणस्तरीय सूचीकृत कम्पनीहरूको सेयर धितोमा थप लचिलो व्यवस्था गर्दै जोखिममा आधारित प्रणाली अपनाउनु पर्ने माग गरिएको छ। त्यसैगरी बैंक, बिमा company, mutual fund, pension fund तथा अन्य संस्थागत लगानीकर्तालाई नियामकीय सीमाभित्र रहेर पुँजी बजारमा दीर्घकालीन लगानी विस्तार गर्न सहजीकरण गर्नुपर्ने सङ्घको सुझाव छ। बैंक तथा वित्तीय संस्थालाई दोस्रो बजारमा लगानी सम्बन्धी थप स्वतन्त्रता दिनुपर्ने र कोर क्यापिटलको 30% सिलिङ वृद्धि गर्नुपर्ने पनि पत्रमा उल्लेख छ। सङ्घले लघुवित्त वित्तीय संस्थामाथि लगाइएका अव्यावहारिक बन्देज पुनरावलोकन गर्न पनि माग गरेको छ। लाभांश वितरणमा लगाइएका सीमा हटाउनुपर्ने, पुँजी कम भएका तथा क्यापिटल एडुकेसी रेसियो दबावमा रहेका कम्पनीलाई आवश्यकताका आधारमा पुँजी वृद्धि र हकप्रद सेयर जारी गर्न सहजीकरण गर्नुपर्ने सङ्घको भनाइ छ। गैर आवासीय नेपालीलाई पुँजी बजारमा सहज प्रवेश गराउन अनलाइन डिमेट तथा ब्रोकर पहुँच, नाफा फिर्ता लैजाने व्यवस्था र स्पष्ट नीतिगत सहजीकरण हुनुपर्ने सुझाव पनि सङ्घले दिएको छ। सङ्घका अध्यक्ष एसपी चौलागाईले आगामी मौद्रिक नीतिलाई स्थायित्व, उत्पादन, लगानी, नवप्रवर्तन र पुँजी बजारबीच सन्तुलन कायम गर्ने ऐतिहासिक नीति बनाउन राष्ट्र ब्याङ्कलाई आग्रह गरेका छन्। भक्तपुरको कौशलटार चोकमा अब सेयर बजार सम्बन्धी सेवा लिन चाहने लगानीकर्ताका लागि नयाँ सुविधा थपिएको छ। ब्रोकर नम्बर 48 त्रिशक्ति सेक्युरिटिजले आफ्नो नयाँ शाखा कार्यालय कौशलटारमा सञ्चालनमा ल्याएको हो। यो शाखा सामान्य शाखा मात्र होइन, यसको विशेषता अलिक फरक देखिएको छ। कम्पनीका अनुसार कौशलटार शाखा महिलाहरूले मात्र सञ्चालन गर्ने गरी स्थापना गरिएको हो। धितोपत्र कारोबार क्षेत्रमा महिलाको नेतृत्व र सहभागिता बढाउने उद्देश्यसहित यो शाखा सञ्चालनमा आएको कम्पनीले जनाएको छ। नयाँ शाखाको उद्घाटन कम्पनीका प्रमुख कार्यकारी अधिकृत गोविन्द दाहालले रिबन काटेर गरेका हुन्। उद्घाटनसँगै त्रिशक्ति सेक्युरिटिजको शाखा सङ्ख्या 9 पुगेको छ। कार्यक्रममा बोल्दै कम्पनीका अध्यक्ष टङ्कप्रसाद गौतमले भक्तपुरका लगानीकर्तालाई लक्षित गरेर कौशलटारमा शाखा खोलिएको बताए। उनका अनुसार अहिले सेयर कारोबारका धेरै काम डिजिटल माध्यमबाट हुने गरे पनि कार्यालयमै उपस्थित भएर सेवा लिन चाहने लगानीकर्ताको सहजताका लागि शाखा विस्तार गरिएको हो। गौतमले भक्तपुर तथा आसपासका लगानीकर्ताले अब नजिकैबाट धितोपत्र कारोबार सम्बन्धी सेवा लिन सक्ने बताए। उनले कम्पनीले छिटो, सहज र प्रभावकारी सेवा दिने लक्ष्य राखेको पनि उल्लेख गरे।
धितोपत्र बजार भनेको पहिला जुन जसरी पहिला पहिला कारोबार हुँदै आउँथ्यो, पहिला 2068 सालभन्दा अगाडि सम्पत्ति शुद्धिकरण भन्ने कानुनहरूको भर्खरै आइरहेको थियो। त्यसमा केवाइसी भेरिफिकेसनको पाटोमा त्यति धेरै डिटेल्स कुराहरू थिएन। अब अहिले जुन विभिन्न कानुनहरू आइरहेका छन्, त्यो कानुनहरूको लागि टोटल परिपालनको लागि पनि ग्राहकहरूको भौतिक उपस्थिति सबै ठाउँमा जरुरत रहन्छ। त्यो भौतिक उपस्थितिको लागि अब सेवाग्राहीहरू पनि बढेको छ भनेपछि एकचोटि ग्राहकहरू त यो आफूले सेवा प्रदायककोमा एकचोटि पुग्नै पर्यो।
त्यो एकचोटि पुग्नुपर्ने आवश्यकतालाई अझ नजिकबाट पुर्याइदिउँ भनेर चाहिँ हामीले भक्तपुरमा यो एउटा शाखाको लागि हामीले योजना गरेका हौँ र अहिले यो स्थापना गरिरहेका छौँ।
त्यस्तै प्रमुख कार्यकारी अधिकृत गोविन्द दाहालले सेवाग्राहीको सुविधालाई ध्यानमा राखेर नयाँ शाखा सञ्चालनमा ल्याइएको जानकारी दिए। उनले कौशलटार शाखाबाट लगानीकर्तालाई आवश्यक परामर्श, सहजीकरण र सेवा उपलब्ध गराइने बताए।
होइन, हामी डिजिटलमा पनि अगाडि नै छौँ, डिजिटललाई पछाडि पार्ने भन्ने त हुँदैन, तैपनि सर्भिस लेभल कस्टमरले जुन सर्भिस पाउनुपर्छ र मेन मेन सेन्टरमा चाहिँ ब्रोकरको ब्रान्च र उहाँहरूलाई कन्फिडेन्स पनि आवश्यक हुन्छ। इन्भेस्टरलाई चाहिँ ब्रोकरकोसँग उनीहरूसँग सल्लाह गरेर गर्नुपर्ने हुन्छ, एउटा त्यो छँदैछ। र दोस्रो अरू के अरे एकाउन्ट ओपनिङमा उसमा र दूर दराजमा साथीहरूलाई अझै पनि स्टक मार्केट भने चाहिँ सबै ठाउँमा पुग्न सकेकै छैन, रिच पुगेकै छैन। त्यो कारणले पनि हामी चाहिँ मेन सिटीमा जाने र तलसम्म हामी पुग्ने गरी ब्रान्चहरूलाई त्यस्तो धेरै त होइन, 12-15वटा ब्रान्च खोलेर हामी अगाडि जाने सोच राखेका छौँ।
यसैबीच शाखा प्रमुख विनिता थापाले महिलाहरूले मात्र सञ्चालन गर्ने शाखाको नेतृत्व गर्न पाउँदा उत्साहित भएको बताइन्। उनले शाखा सञ्चालन चुनौतीपूर्ण भए पनि सेवाग्राहीलाई व्यवस्थित र सरल र विश्वासिलो सेवा दिन प्रतिबद्ध रहेको धारणा राखिन्।
च्यालेन्जेस त अभियसली भइ नै हाल्छ होइन, तर त्यस्तो भारी महसुस भएको छैन। नयाँ च्यालेन्ज लिएरै काम गर्न चाहिँ एकदमै रुचाउने व्यक्तिमा पर्छु म। त्यो भएकोले गर्दाखेरि एकदमै खुसी छु र यो चाहिँ हामीले खासमा नयाँ अपर्च्युनिटी पाउनु पनि एकदमै राम्रो हो र यसबाट चाहिँ हामीले आफ्नो क्लाइन्टहरूलाई चाहिँ राम्ररी सेवा सुविधा दिन सक्छौँ र महिलाहरूबाट मात्र चलेको ब्रान्च भएर एउटा चाहिँ मार्केटमा एउटा समाजमा चाहिँ महिलाहरूले पनि के चाहिँ गर्न सक्दैन रहेछन् र एउटा ब्रोकरकै हिसाबले पनि नयाँ सुरुवात हो यो होइन। त्यसैले गर्दाखेरि नयाँ च्यालेन्जेस लिएर काम गर्ने र एकदम एक्साइटमेन्ट भएर नै म चाहिँ अगाडि बढिरहेको छु।
त्रिशक्ति सेक्युरिटिज ब्रोकर नम्बर 48 को केन्द्रीय कार्यालय काठमाडौँको पुतली सडक स्थित स्टार मलमा रहेको छ। कम्पनीका शाखाहरू पोखरा, बुटवल, महेन्द्रनगर, हेटौँडा, बनेपा, ललितपुर, भक्तपुर र धनगढीमा सञ्चालनमा छन्। कम्पनीले शाखा विस्तारसँगै भक्तपुरका लगानीकर्तालाई सेयर बजारमा पहुँच अझ सहज हुने विश्वास लिएको छ। विशेष गरी कार्यालयमै पुगेर सेवा लिन चाहने लगानीकर्ताका लागि कौशलटार शाखा उपयोगी हुने अपेक्षा गरिएको छ। महिलाहरूको नेतृत्वमा सञ्चालन हुने यो शाखाले भक्तपुरका लगानीकर्तालाई सेवा मात्र होइन, धितोपत्र क्षेत्रमा महिलाको उपस्थितिको नयाँ सन्देश पनि दिन खोजेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। असार मसान्तको प्रेसर सेयर बजारमा नेप्से सूचक दोहोरो अङ्कले घट्यो। लगानीकर्ता पर्ख र हेरको रणनीतिमा प्राविधिक रूपमा बजार स्थिर। नेप्सेका सीईओ चुडामणि चापागाईले दिए राजीनामा। नेप्सेको नेतृत्व रिक्त। नयाँ प्रमुख कार्यकारी अधिकृत नियुक्तिका लागि आवश्यक प्रक्रिया अघि बढाइने अर्थ मन्त्रालयको भनाई। मौद्रिक नीतिमा पुँजी बजारलाई प्राथमिकता दिन लगानीकर्ता सङ्घको माग। पुँजी बजारमा सन्तुलन कायम गर्ने ऐतिहासिक नीति बनाउन राष्ट्र ब्याङ्कलाई आग्रह। र ब्रोकर नम्बर 48 त्रिशक्ति सेक्युरिटिजले आफ्नो 9औं शाखा भक्तपुरको कौशलटारमा खोल्यो, महिलाहरूले मात्र सञ्चालन गर्ने। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।